बङ्गे ढल्यो अरे के त्यो मान्छे,
अनि फायरिङ सुरु भयो, त्यहाँ अगाडि गएकोले फायरिङ गरेपछि त्यो ड्युटी गर्ने ढलिहाल्यो, अनि अर्को ढल्यो,
यो बोल्दैन, यसलाई चाहिँ गोली हान भनेर चाहिँ अब गोली हान्न यसलाई भनेर चाहिँ उहाँ गएर फेरि मलाई गोली टाक्नुभयो यस्तै। त्यहाँ त मेरो अन्तिम चाहिँ मलाई के होला भने ल अब मार्ने हो, मान्छे मरिदिन राखेका छन्, यसरी मारेका रहेछन्।
हजुर
टाउकोमा लाग्दै अनि ढल्दै। अनि त्यसपछि त्यो कुखुरा काटेको, कुखुरा काटेपछि त्यो उफर्छ नि, त्यस्तै गर्थ्यो अरे कि मान्छे त पुरै उफ्रिन्थ्यो अरे, उफ्रिँदै अनि थरर खुट्टा काम्दै अनि हात काम्दै अनि सिद्धिने त्यो गाउँको जङ्गल।
हजुर
अनि त्यो पाताभरि कुनाभरि जताकतै अब लास अब ढले। अनि त्यो माटोले पुर्न लगाएपछि त्यो राम्रोसँग सर्टगट नगरिएको अवस्थामा पछि एक दुई दिनपछि के भयो, यहाँ स्याल अनि कुकुरहरूले त्यो लासहरू, त्यो टाउकाहरू, हड्डीहरू गाउँभरि हिँडालेको थियो कि त्यो। अनि त्यो केही समयसम्म एक दुई महिना यहाँ पुरै त्यो गन्धहरू के त्यो आइरहेको थियो।
हजुर
यो हो सुनौलो टेलिभिजन।
मेरो नाम गनबहादुर विक हो।
हजुर
म यहीँको चाहिँ अब के भन्छ साबिकको वडा नम्बर 6 हो, इलाका वडा नम्बर 1, मेरो घर यही हो।
हजुर हजुर। घर तपाईँकै घरमा बसेर हामी कुरा गर्दैछौँ। हामी हिजो जुन 10 वर्ष जनयुद्धमा त्यो बेलामा चाहिँ यो अर्खामा चाहिँ ठुलो घटना पनि घटेको थियो होइन, शान्ति प्रक्रिया भन्दा थोरै अगाडि। त्यो बेला तपाईँ पनि यहीँ हुनुहुन्थ्यो, तपाईँ पनि त्यसबाट प्रभावित हुनुभयो होइन।
हजुर
त्यो बेला चाहिँ खास कसरी त्यो घटना घटेको थियो? तपाईँलाई चाहिँ तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यो बेला? घरमै हुनुहुन्थ्यो होइन?
हजुर, घरमै थिएँ सर।
घरमै थियो।
अनि मेरो घरै हो, यसमा पसल थियो, अहिले पसल छैन, मैले पसल गर्दै थिएँ।
हजुर हजुर
अनि अब माओवादीका सेनाहरू कतातिरबाट आउनुभयो, त्यो दिन पहिलाको दिन आउनुभयो, यहीँ केटाकेटी अब त्यस्तो ड्रेस लगाएर आउनुभयो, मेरो पसलमा सामान किन्नुभयो।
हजुर हजुर हजुर
सामान राखेपछि मैले सबैलाई दिनुपर्ने कर्तव्य भएको कारणले अब सामान किन्नुभयो।
हजुर
अनि एबा इबा त्यस्तो चाहिँ गर्नुहुन्थ्यो।
हजुर।
एउटा मैले बिसरेको छैन त्यो बेलाको चाहिँ यता गुल्मीतिर प्रवेश गर्न लाग्नु भएर आउनु भएको रहेछ, गुल्मीतिर जानलाई आउनु भएको रहेछ यताबाट।
गुल्मीबाट आउनुभएको? ए
अनि मेरो पसलमा सामान किन्दाखेरि अनि हात मिलाउँदै ज्योतिषीले हेराउँदा
हजुर। ज्योतिषीले हात हेराउँदा?
हात हेराउँदा राम्रै हुन्छ भन्थ्यो भनेर भन्दै जाने गीत गाउनुभयो यहीँ। अनि सामान किन्नुभयो, अनि तिर जानुभयो, गुल्मीतिर जानुभयो।
ए हजुर
अनि अर्खाबाङ भन्ने ठाउँमा उहाँहरू पुगेको बेला जब सुन्नामा आएको हो, मैले आँखाले देखेको होइन।
हजुर हजुर
अनि उता चाहिँ अब भीमगिठे भन्ने कहाँबाट नेपाल सशस्त्र प्रहरी उहाँ पनि अब सर्भिस आउनु भएको रहेछ त्यहाँ घुम्न।
हजुर हजुर
अनि आएको बेला चाहिँ खोलापारी सुन्नामा आएको, खोलापारीको खेतबाट चाहिँ नि नेपाल प्रहरीले के भन्छ सशस्त्र प्रहरीले गोली चलाएको र यताबाट चाहिँ जनयुद्धको माओवादीको सेनाले गोली चलाएको भन्ने चाहिँ गोली चलाएको अनि गोली चलाउने भन्ने सुन्नामा आयो।
हजुर। जनमुक्ति सेनाहरूले गोली चलाए।
अनि चाहिँ दुइटाको चाहिँ त्यहाँ हानमार भइगयो, लडाइँ भइगयो।
हजुर
अनि उहाँ अब उतातिरको कति घटना भयो थाहा भएन, यतातिर घाइते बोकेर चाहिँ आयो भन्ने चाहिँ अब सुन्नामा आयो हामीलाई।
हजुर ए
यही हाम्रो चाहिँ साबिकको चाहिँ 4 नम्बर वाडा पर्छ, यहीमा घाइते बोकेर लिएछन् अरे भन्ने चाहिँ सुन्नामा आयो।
हजुर हजुर
अनि हामी त्यहाँ हेर्न गएनौँ। अनि भोलि बिहान चाहिँ अब सिमसिम पानी परिरहेको थियो, जाडो थियो, हिउँ पनि पर्थ्यो।
हजुर
अनि त्यो चाहिँ ठुलै मान्छेहरू डक्टरै हो अरे, पाल्पाको हो अरे भन्ने चाहिँ अब हाम्रो सुन्नामा हामीले सुन्यौँ।
हजुर। त्यति बेला त्यो प्रचार थियो।
अनि हजुर प्रचार थियो, ठुलै मान्छे पऱ्यो अरे, घाइते बिचरा भयो भन्ने चाहिँ अब हामीले सुन्यौँ, तर हामी चाहिँ हेर्न गएनौँ त्यहाँ।
हजुर हजुर
अनि बिहान चाहिँ मेरो पसल थियो, सामान किन्न पनि आए तिनीहरू, बेसार सेसार तिनी मसला के के जाति किनेर गए।
हजुर हजुर
अनि गइसकेपछि अब मेरो जानले चाहिँ खाना माथिल्लो टालामा खाना पकाउँदै थियो।
हजुर
अनि उनी आएर सामान किनेर गए। अनि म गएर चाहिँ टालमा गएर मेरो बुढीले चाहिँ अब खाना पस्काएपछि खाना लाग्दाखेरि उताबाट सेना आइपुग्नु भयो, नेपाली सेना आउनुभयो, आइपुगेको रहेछ।
हजुर हजुर हजुर। त्यो बेला सेना पनि आइपुगेको रहेछ यहाँ। हजुर
अनि सेना आउनुभयो, अब कताबाट आउनुभयो भन्ने कुरो मलाई थाहा भएन।
हजुर
अनि यहीँ चाहिँ मेरो घर यतातिरबाट आउनुभयो, एकजना के भन्छ राइफल बोकेर साइँ साइँ आउनुभयो। अनि यो कोठामा यो सीमा बस्नुभयो, एकजना आउनुभयो त्यो छेउमा बस्नुभयो।
हजुर हजुर
अनि एकजना आउनुभयो, मलाई तल झर भन्नुभयो।
हजुर
त्यहाँ त मैले सर मैले खाना लागेको छु भन्दाखेरि उहाँले तल झर, त चाहिँ यहाँ माओवादीको कमान्डर होस् भन्नुभयो।
हजुर।
अनि चाहिँ म झर्दै गर्दाखेरि भराङमा झर्दै गर्दाखेरि आधी भराङमा झर्दाखेरि उहाँ चाहिँ नेपाली सेनाको एकजना अब जवानले मलाई यहाँ हान्नुभयो एक थप्पर, अनि गालामा हान्नुभयो, यतापट्टि गालामा हान्नुभयो।
गालामा हान्नु
अनि सर मलाई किन हान्नुभयो, म माओवादी होइन भन्दाखेरि अझै बोल्छस् भन्नुभयो।
त्यहाँ आएर फेरि अर्को थप्पर हान्नुभयो। अनि चाहिँ अर्को थप्पर हानेपछि म बोल्न छोडेँ।
हजुर।
अनि नबोल्दाखेरि फेरि तँ बोल्दैनस्, तँ बोल्दैनस्, अझै बोल, तँ यहाँ माओवादीको नाइके होस्, तँ चाहिँ नेता होस्, तँ यहाँको माओवादीको भन्नुभयो।
ए
म बोल्नै भएन। अब बोल्दाखेरि किन बोल्छस् भन्नुभयो। अनि नबोल्दाखेरि नबोल नबोल भन्ने त्यस्तै कुरा भयो।
किन बोलेन? हजुर।
र हुँदाखेरि अब सुख छैन।
बोले पनि सुख छैन, नबोले पनि सुख छैन।
अनि मेरो बुढीले फेरि मेरो श्रीमान हो, मेरो श्रीमान हो सर भन्दाखेरि अझै बोल्छस् त भन्नुभयो।
हजुर
अनि मेरो श्रीमती पनि बोल्न छोड्यो। अनि त्यहाँ त ल यो बोल्दैन, यसलाई चाहिँ गोली हान भनेर चाहिँ अब गोली हान्न यसलाई भनेर चाहिँ उहाँ गएर फेरि मलाई गोली टाक्नुभयो यस्तै। त्यहाँ त मेरो अन्तिम चाहिँ मलाई के होला भने ल अब मार्ने हो, मान्छे मरिदिनु राखेका छन्, यसरी मारेका रहेछन्, म माओवादी होइन भनेर म चाहिँ त्यति बेला म एकदम सुर्रेँ, ल ठिक छ सर मार्नुहोस्, मलाई मारेर चाहिँ तपाईँहरूको विजय हुन्छ भने मार्नुहोस्, म माओवादी होइन भनेर मैले छाती थाप्दिएपछि उहाँले चाहिँ बन्दुक मुरो मन्टे पारेर आएर चाहिँ मेरो छातीमा यहाँ हान्नुभयो, होइन लातले हान्नुभयो, बन्दुक मुरो मन्टे पार्नुभयो, हान्नु भएन बन्दुकले।
हजुर। बन्दुकले हान्नु? ए लात्ताले हान्नु? ए
अनि आएर लाटले यहाँ हान्नुभयो। अनि म घक्रको डरले परेँ। अनि फेरि यता चाहिँ सुरुमा आएको यताबाट आएकोले फेरि डुग्रे गुरुम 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 गर्दै बुट बजाउँदै गएर मलाई ढक्क यहाँ हान्नुभयो। हानेर चाहिँ म ढलेँ, मैले केही थाहा पाएन।
हजुर।
फेरि चाहिँ अब मेरो बुढीले भन्छ, म त्यति बेला मैले थाहा पाएन। अनि मेरो बुढीले भन्छ उम्रोबाट आएको एकजनाले अब मार्ने, अब मैले मार्ने हो भनेर उनीहरूले पिट्दै थियो अरे। अनि एकजना अर्को एकजना फेरि आएर फेरि भयो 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 यसलाई भयो नमार बिचरा भनेर अनि छोडेपछि उनीहरू गए।
ए मार्ने भन्नु?
अनि चाहिँ अब ल तेरो श्रीमती हो, ए तेरो श्रीमान हो भनेर चाहिँ मेरो श्रीमतीले भन्दाखेरि अनि हो भन्दाखेरि अघि चाहिँ अब बोल्न दिनु भएन, मेरो श्रीमान हो नि भन्दाखेरि ल ठिक छ ठिक छ, उहाँ मर्नुहुन्न केही हुनुहुन्न, हाम्रो शिविर बसेको छ पारी महावी स्कुलमा, अनि उहाँ बोकेर लानुहोस्, बाँच्नुहुन्छ केही पनि हुनुहुन्न भनेर जानुभयो। अनि भन्दै चाहिँ अब मेरो बुढीले भन्छ, अनि मलाई चाहिँ यस्तो घिसार्दै मेरो बुढीले चाहिँ अब रोँदै घिसार्दै तान्दाखेरि डङ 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 गोलीको आवाज आयो त्यहाँ।
हजुर। अनि त्यो बेला आर्मीहरू चाहिँ माओवादी आछन् भन्ने थाहा पाएरै आएको थियो क्या यता?
अनि म हजुर अब खै थाहा भएन त्यो त, अब थाहा उतातिरबाट चाहिँ अब भिडन्त चाहिँ भयो।
हजुर।
अनि भिडन्त भइसकेपछि अनि घाइते चाहिँ बोकेर अर्कातिर गएको छ भन्ने सुनेर आएको।
ए घाइतेहरू बोकेर यहाँ अर्खा आछन् भनेर अनि त्यो।
हजुर हजुर, हामीले बुझ्दाखेरि त्यही हो, उताबाट घाइते बोकेर उताकोतिर अर्कातिर प्युठानतिर गएको छ भनेरै चाहिँ नि अब त्यो नेपाली सेना चाहिँ अब काठमाडौँबाटै घुम्न अब त्यस्तै सर्चमा आएको।
हजुर हजुर।
अनि त्यहाँ चाहिँ नजिकै अग्लुङ फेरि भन्ने ठाउँमा आएर बसेको बेला त्यो सुनेपछि सट्ट यहाँ आउनुभयो।
ए
र अनि त्यहाँ भयो। अनि भिरन्त चाहिँ भएको शून्य डाङ डाङ र डुङडुङ पुरा गोली चल्यो।
हजुर।
अनि चलेपछि आठजना मान्छे मऱ्यो भन्ने चाहिँ अब हामीले सुन्नमा आयो।
त्यहाँ 8 जना होइन? ए तिनीहरू सबै घाइतेहरू नै थियो होला?
अब हजुर एकजना घाइते, अरू होइन, अरू होइन, एकजना त बिचरा अब भित्र सुटाकैलाई लिएर मारे भन्ने सुन्ने थियो घाइतेलाई, अब त्यो लास्टै घाइते, अनि अरू त त्यस्तै भाग्दै गर्दाखेरि गोली लाएर मरेका।
ए एकजना घाइते, अरू थिएन। ए त्यो घाइतेलाई? हजुर। ए अनि तपाईँलाई चाहिँ त्यहाँबाट त्यो सेनाले चाहिँ ऊ शिविर राखेको छ, त्यहाँ चाहिँ जानुभयो कि नै तपाईँ?
गएन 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 गएन।
त्यहाँ जानु भएन होइन?
म पछि अब होसमा आएँ, होसमा आएपछि मेरो केही दुखेन, भएन।
पछि चाहिँ होसमा आउनुभयो अनि त्यसपछि? ए केही पनि भएन त्यो बेला चाहिँ?
अहिले चाहिँ पछि चाहिँ यो यतातिर हानेको, मलाई यो यतातिर हानेको, यो चाहिँ छातीमा लातले हानेको केही भएन।
हजुर।
तर यतातिरबाट गएर चाहिँ बुटले यहाँ हानेको मलाई धेरै दिनसम्म अझै पनि दुख्छ।
ए
ज्वरो आउँदाखेरि, ज्वरो आउने चाहिँ शरीर दुख्दाखेरि यो अझै कोखा अझै पनि दुख्छ,
अझै पनि त्यो भनौँ न असर गरिरहेछ।
असर गरिरहेको छ। जुत्ताको चाहिँ उसले नोखले हानेको अझै पनि दुख्दैछ।
हजुर।
अब के गर्ने हेर्नुहोस्, त्यस्तै गरेन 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 मैले उजुर बाजुर पनि गरेन, केही पनि गरेन, त्यही ठिकै छ।
ए त्यसपछि उपचार चाहिँ गर्नु भएन, त्यत्तिकै ठिक भयो। अनि ए अनि त्यसपछि सेनाले चाहिँ त्यहाँ घटना भयो होइन, 8 जना त्यहाँ माओवादी सेनाहरू चाहिँ मर्नुभयो त्यहाँ चाहिँ होइन। त्यसपछि के भयो? तिनीहरू मरिसकेपछि अरू भागे सेनाहरूले, त्यसपछि के के गरे? त्यसपछि त्यहाँ के के कसो भयो?
हजुर अब त्यो उनी भागे, माओवादीका सेना भागे, जो मर्ने मरे 8 जना, अरू भागे, कतातिर गए, अब माथि माथि पनि झोला सोला सब फालेर गएका छन् भन्ने कुरा गर्थ्यो, झोला सोला भेट्यो।
हजुर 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 हजुर
अनि चाहिँ पछि अब नेपाली सेनाले नै अब मान्छे गाउँका मान्छे बोलाएर त्यहाँ पुरपार भयो।
हजुर। ए यहीँ नै पुरे?
यहीँ पुरे, त्यहीँ अलिअलि उतातिर लगेर बाँसको जरातिर अब चाहिँ एकै ठाउँमा 8 जना पुरे भन्ने सुन्दा त म गएन।
हजुर
हेर्नुहोस्, म आफै पिटे खाएको मान्छे।
हजुर। अनि त्यो आर्मीले चाहिँ के अरे माओवादी सेनाहरूले चाहिँ त्यो थाहा पारेनछन् भनौँ न, त्यहाँ सेना आएको चाहिँ उनीहरूले थाहा पाएन, नत्र त दोहोरो भिडन्तै हुन्थ्यो होला।
हो हो, थाहा पाएनन्, थाहा पाएनन्, थाहा पाएनन्। हजुर
अनि उनीहरूले थाहा नपाइसकेपछि एक्कासी गएर उनीहरूले आक्रमण गरे होइन। त्यसपछि
तिनीहरू चाहिँ अब कोही नुहाउन जाने, कोही के गर्ने, अब कोही अब रासन अब दुध माग्ने हिँड्ने गाउँमा, त्यही त हो। हेर्नुहोस् अब के के माग्ने हिँड्ने, त्यो कोही कता गएका, कोही कता गएका, नुहाउन गएका, कोही के गरेका, अनि त्यो भएका जति गरे
हजुर खानालाई। हजुर
लाई मारे।
हजुर
अनि एकजना चाहिँ महिला पछि सुन्नामा आउँदाखेरि एकजना महिला नुहाउन गएर रहेछन्।
हजुर
अनि 1,15,000 रुपियाँ चाहिँ अब तपाईँको त्यही जहाँ बसेको छ त्यही घरमा, अनि खर रहेछ उरिममा, अनि खरमुनि मनी ब्याग चाहिँ यस्तो कम्मरमाको ब्याग चाहिँ खरको भित्र घुसाएर रहेछन्।
हजुर हजुर।
ल नुहाउन गएको रहेछन् तिनी बिचरा, त्यो नुहाउन गएकोले अब नुहाएको ड्रेस नभएको कारणले तिनले मारेनन्, ड्रेस नभएको गाउँघरको भनेर तिनले पक्रेर चाहिँ अब लगेर चाहिँ अब कहाँ अब कारबाही जेलमा गरे।
ए हजुर।
त्यहाँबाट पछि उनले चाहिँ अब पछि फेरि त्यो जेलबाट निक्लेपछि अब कारबाही अलग के को कति दिन थुन्यो, अनि त्यो निक्लेपछि फेरि उहाँले चाहिँ 1,15,000 रुपियाँ चाहिँ मैले खरबिएर राखेको छु भनेर चाहिँ भनेछन् आफ्नो पार्टीलाई।
ए हजुर हजुर।
अनि त्यो फेरि पछि आएर त्यो 1,15,000 रुपियाँ लगे।
ए त्यो पैसा त्यहीँ भेटायो होइन पछि?
त्यहीँ भेटाए, कसैले केही नगरेको, त्यो खरको बुटै मुठै नहेरेको।
ए अनि त्यसपछि पछि आएर तपाईँलाई चाहिँ सेनाहरूले के भयो कस्तो भयो त सोधेनन्?
आएपछि हेर्नुहोस् पछि अब मलाई जो जो भयो, अब म यहीँ बसेँ, आएँ त्यहाँबाट आएर चाहिँ अब यहाँ आएँ, अब पिट्ने त को हो थाहा भएन, अब एउटा ड्रेस छ हेर्नुहोस्, मलाई पिट्ने कुन चाहिँ हो।
हजुर हजुर हजुर।
पछि आएँ फेरि बन्दुक बोकेर फेरि आएँ।
चिन्नु भएन।
अन्त आइसकेपछि लौ बुवा पानी खाना दिनुहोस् मलाई हामीलाई भन्नुभयो।
हजुर
अनि पानी खाना चाहिँ फेरि मलाई दया लाग्छ हेर्नुहोस्, अब चाहे जोसुकै होस्, मेरो चाहिँ अब 5 लिटरको जर्किनमा मुही थियो, मेरो बुढीलाई फेरि लौ बुढी जा मुहीले 5 लिटरको मुही लिएर मुही खानुभयो। त्यहाँबाट मुही खाइसक्नुभयो। मुही खाइसकेपछि उहाँहरूले भन्नुभयो नेपाली सेनाले, अनि बुवा तपाईँले झाँक्री चिन्नु भएको छ भन्नुभयो।
हजुर
अनि हो चिनेको छु भने। अनि झाँक्रीले झाँक्री भएदाखेरि लागो ठहराउँछ नि भन्नुभयो।
हजुर
हजुर भने मैले। त्यहाँ त हो त्यस्तै त हामीले ठहराउँछौँ, तपाईँ माओवादी हो भन्नुभयो। त होइन म माओवादी होइन भने। त्यहाँ त होइन होइन हामीले चाहिँ त्यो झाँक्रीले लागो ठहरा जस्तै ठहराउँछौँ भन्नुभयो।
हजुर। ए
त्यहाँ त होइन ठिकै छ त भन्नुहोस्, म चाहिँ होइन भने। त्यहाँबाट भनिसकेपछि फेरि मलाई अब माओवादी होस् भन्नुभयो उहाँले। अनि म होइन ज भन्छु। अनि फेरि भित्र गएर फेरि मेरो बुढीले फेरि अब तपाईँ माओवादी हो भने होइन म भन्नु। अनि फेरि तपाईँको चाहिँ त्यो यो को हो भन्दा मेरो श्रीमान हो, श्रीमान भनेर तपाईँले जोगाउनुहुन्छ माओवादीले भनेर फेरि मेरो श्रीमतीले भन्नुहुँदो रहेछ। अनि उसले पनि होइन मेरो चाहिँ अब श्रीमान हो भनेर मेरो बुढीले पनि भन्ने गर्दाखेरि अब फेरि चाहिँ तल्लो घर जानुभयो। तल्लो घर गएपछि उहाँ चाहिँ अब दिपक थापा भन्ने अब नेपाल आर्मीको मान्छे हुनुहुन्थ्यो, उहाँको श्रीमतीलाई सोध्नुभयो, मैले यहाँबाट सुने यो घरको यो पसलको मान्छे को हो?
हजुर।
यो चाहिँ माओवादी त होइन, यो माओवादी जस्तो छ नि, यो आइमा पनि त्यस्तै छ, लोङछेरा पनि त्यस्तै छ, फेसन छैन गाउँको, पसल पनि गरेको छ, पसले भन्छ हो कि होइन यो भन्दाखेरि उहाँले भन्नुभयो यहीँको पसलै चाहिँ हो, यसको दुई बुढाबुढी हो, मेरो चाहिँ बहिनी पर्छ, यहीँको होइन माओवादी होइन भनिसकेपछि बल्ल विश्वास भयो उहाँलाई, नेपाली सेनाले बल्ल विश्वास भएर फेरि फर्केर आउनुभयो।
ए ए
अनि फेरि फर्केर आएर अनि मलाई के भन्नुभयो, बुवा तपाईँले चिनी खानुहुन्छ? भन्नु खान्छु। कस्तो हुन्छ भन्नुभयो। गुलियो हुन्छ भने।
ए
अनि गुलियो हुन्छ है भन्नु, हजुर। अनि धेरै खाए कस्तो हुन्छ भन्नु, धेरै खाए टिटो हुन्छ सर भने। त्यहाँ त तपाईँ कति भाइ छोरा छन् भने, मेरो चाहिँ दुई भाइ छोरा छन्, कहाँ छ भने ठुला बेसी पर्छ भने। हो ठिक छ, अहिले चाहिँ माओवादीले माओवादी हुँ भन्ने, गाउँमा हिँड्ने, पैसा माग्ने, लुट्ने, आनन्द नोकरी गर्नु छैन, काम गर्नु छैन, आनन्द पैसा चाहिँ लिएर मस्ती गर्न हिँड्छन्।
हजुर हजुर।
त्यो खाँदा गुलियो भयो, पछि हाम्रो गोली खाँदाखेरि तितो हुन्छ। हो त्यस्तै तपाईँ पनि माओवादी नबन्नु होला, तपाईँको छोरा पनि माओवादी चाहिँ बन्न नदिनु होला भनेर चाहिँ सुझाव दिनुभयो। मैले हुन्छ सर भने, त्यसो गरेर जानुभयो।
ए ए अनि त्यसपछि त्यो हामीले गल्ती गऱ्यौँ तपाईँलाई चाहिँ अनाकमा पिट्यौँ त्यस्तो केही पनि त्यो पनि केही?
त्यो भएन। अब कुन चाहिँले पिट्यो, अब एउटा ड्रेस थियो, कुन चाहिँले पिट्यो, कुन चाहिँ हो भन्ने कुरो त हामीले चिन्ने कुरो पनि भएन।
ए
उहाँहरूले अब कुन चाहिँ हो यसलाई पिटेको हो भन्ने पनि उहाँको हो कि होइन थाहा भएन।
ए ए त्यसपछि
त्यति बेला गाउँै सर्च गरेर गाउँले पिटे, फेरि मलाई मात्रै होइन, गाउँले हो, गाउँले पुरै।
गाउँका सबैलाई भन्नाले उनीहरूलाई माओवादी जस्तो लाग्यो नि सबैलाई पिटे।
अब माओवादी, अब त्यो तिमीले माओवादी पाल्ने, माओवादी त यहाँ आएको आइ गर्छ के दुर्गम क्षेत्र हो यो, अनि आएको आइ गर्ने हेर्नुहोस्, अब हामीले खाना दिए भन्ने, हामीले खाना दिनै पर्ने के गर्ने हेर्नुहोस् है, हामी बस्नु पर्यो।
हो हो हजुर अँ हो हो।
अनि आउने खाना दिन्थ्यौँ हामीले पनि, त्यहाँबाट तिमीले माओवादी पाल्ने भन्ने के गर्ने गर्दाखेरि अब त आइज भने त पनि होस् खाना दिन्छस् भन्ने त्यो चाहिँ गाउँैमा भयो त्यस्तो
ए सबैले त्यसरी पिटे होइन त्यति बेला?
हो।
जस्तो त्यो बेला जुन माओवादीहरूले त्यति बेला चाहिँ जवाफी फायर त चलाएनन्,
चलाएनन्, हानेनन्, हाने
सायद हतियारै थिएन कि माओवादी सेनाहरूसँग?
हजुर। त्यो चाहिँ सुन्नामा मैले पछि हाम्रो एकजना गाउँको हाम्रो चाहिँ कसरी बाँचेँ म भन्ने कुरा एउटा केटा छ अहिले पनि छ यहीँ।
हजुर
त्यो चाहिँ ड्युटी चाहिँ त्यो भित्र चाहिँ त्यो घाइते छ एकजना चाहिँ अब ड्युटी गरेको रहेछ, राइफल बोकेर उम्पेको रहेछ।
हजुर हजुर
अनि त्यो हेर्न गएको मान्छे घाइते कस्तो छ र भनेर चाहिँ हेर्न गएको मान्छे खला छ यस्तो, अब घर छ, घरभित्र त्यो छ, अनि मुनि खलाको ढिकमा त्यो ड्युटी बसेछ।
हजुर
उँभो कुनामा गएर यस्तो चाहिँ कटा हैचेर हो भनेर यसो बसेको बेला अब त्यो थरररर कामेर बङ्गे ढल्यो अरे के त्यो मान्छे।
हजुर ए हजुर।
हेर्नुहोस् त्यहाँबाट त्यो मान्छेले के सोच्यो अरे भन्दाखेरि ओहो यस्तो चोरीफाइ रहेछ यसलाई, यो चोरीफाइ भएको मान्छेले पनि कस्तो बन्दुक बोकेर माओवादीमा लागेको होला भनेछ अरे।
ए
आखिरमा त्यो नेपाली सेनाले हानेको रहेछ हेर्नुहोस्, उताबाट आएर के हानेको रहेछ।
ए ए
अनि पछि जाने यसो हेर्दाखेरि त्यो मान्छेले अब त्यस्तो सोच्यो उसले।
हजुर।
अनि फेरि उता हेर्दाखेरि फलामको टोपी लगाएको राइफल ताकेको देखेँ मैले भन्छ त्यसले।
ए ए
अनि त्यसले फेरि हानेन हेर्नुहोस्, त्यसले हानेन, किन उसले चिनेरै हान्दो रहेछ भन्ने पनि लाग्यो कि, नत्र भन्दा त्यसले हान्नुपर्ने, उसले हानेन।
ए ए
तर त्यो मान्छे जुरुक्क उठेर म कसरी निक्लेँ त्यो अर्को ढिकमा निक्लेँ, कसरी निक्लेर मलाई बाँचेँ, तर हान्ने भए त मलाई हान्थ्यो भन्छ।
ए त्यो तिनी गाउँकै सर्वसाधारण थिए, गाउँकै सर्वसाधारण त्यहाँ चाहिँ हेर्न गएका,
गाउँकै हो, गाउँकै सर्वसाधारण हेर्न गएका, त्यो घाइते हेर्न गएका।
घाइते हेर्न गएका।
हजुर
अनि त्यो त्यसरी चाहिँ भनौँ न उहाँ चाहिँ त्यसरी बाँच्नुभयो।
हजुर,
ए अनि त्यति बेला चाहिँ जस माओवादीहरूले दोहोरो फायर चलाएनन्, जस आर्मीले एकतर्फी रूपमा त्यहाँ 8जना मार्यो, भाग्नेहरू बाँच्नुभयो, अरू चाहिँ त्यहीँ मर्नुभयो होइन।
हानेन हानेन, एकतर्फी रूपमा हो हो। हजुर।
गौमुखी गाउँपालिका वार्ड नम्बर 1 मा छौँ हामी अहिले।
हजुर हजुर हजुर
म मित्रबहादुर थापा, गौमुखी गाउँपालिका वार्ड नम्बर 1 यो ठाउँमा छौँ।
हजुर
यो ठाउँ प्युठान जिल्लाको यो अन्तिम उत्तर पूर्वी भेगको यो अन्तिम गाउँपालिका हो, यो वाडा हो।
हजुर हजुर हजुर
अनि यहाँ यो अहिले हामी यो रहेको स्थान समुद्री सतहदेखि करिब 1700 मिटरको उचाइमा छ, 1700 मिटरको उचाइमा छ।
हजुर 1700 मिटरको उचाइमा छ होइन।
र यहाँ हिउँदमा कहिलेकाहीँ यति बेला हिउँ परिसक्थ्यो, अहिले परेको छैन।
हजुर।
अनि चिसो त चिसो नै छ, परिरहेको छ यहाँ तल त।
ए हिउँ परिरहेको छ होइन यहाँ? ए हामी चाहिँ द्वन्द्वकालसँग सम्बन्धित धेरै कुराकानी गर्छौँ होइन।
हजुर हजुर
त्यति बेला चाहिँ अर्खामा एउटा ठुलो घटना पनि भयो, द्वन्द्वकालले नेपालभरि नै चाहिँ सशस्त्र जनयुद्ध भनौँ अथवा जसरी जे जसरी व्याख्या गरे पनि अहिले त्यति बेला चाहिँ माओवादी 10 वर्ष जनयुद्धमा चाहिँ ठुलो मात्रामा चाहिँ मान्छेहरू प्रभावित भए त्यो घटनाले। त्यति बेला चाहिँ यहाँ अर्खामा पनि एउटा चाहिँ ठुलो घटना भएको थियो। त्यो बेला चाहिँ के कस्तो भएको थियो, तपाईँहरूलाई यहाँ के कस्तो प्रभाव पार्यो जनयुद्धले, त्यो बारेमा चाहिँ तपाईँको अनुभव र त्यो त्यहाँ यहाँ चाहिँ भएको त्यो घटनाको बारेमा जानकारी गराइदिनु न।
हजुर, म तपाईँले भनिरहनु भएको जुन यो गौमुखी गाउँपालिका वार्ड नम्बर 2 जुन यहाँनिर नजिकै पर्छ, यो बाइचोर भन्ने जुन हाम्रो नजिकै पर्छ यहाँनिर, यो अहिले हामी वार्ड नम्बर 1 मा छौँ गौमुखी गाउँपालिका।
हजुर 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 हजुर
अनि जुन त्यो 2 मा भएको त्यो बाइचोरमा 8 जनाको लास एकै ठाउँमा च्यान बनाएको ठाउँ।
हजुर हजुर।
त्यति बेला कस्तो भएको थियो भने अब केही दिन 1-2 दिन अगाडि यहाँ गुल्मी यो माथि यो सिमानादेखि उतातिर गुल्मी पर्छ, यो गुल्मी सिमाना अर्खाबाङ भन्नेमा लाल सेनाले केही माओवादीहरूलाई घाइते बनाएको र केही मृत्यु भएको थियो त्यतै होइन, 7-8 जनाको मृत्यु भएको थियो त्यहाँ
के अरे ऊ नेपाली सेनाले जनमुक्ति सेनाहरूलाई।
नेपाली सेनाबाट त्यहाँ। हजुर, जनमुक्ति सेनाका मान्छेहरू मरेको भन्ने हामीले सुनेका थियौँ।
हजुर
अनि केही घाइतेहरू भएको अवस्था पनि थियो। त्यो घाइतेहरूले ल्याएर यही बाइचोरमा राखिएको थियो अघिल्लो दिन।
हजुर
अघिल्लो दिन राखेर त्यहीँ 2-4 जना राखेका छन् भन्दै थियो। हामी त यहाँ सुतेका थियौँ। अनि केही उहरू लाल सेनाहरू यहाँ घुम्न पनि आएको थिए, तरकारीहरू किन्न यो पसलमा घुम्न आएका थिए।
हजुर हजुर
अनि त्यसपछि अर्को दिन बिहान भयो, एक्कासी अब पारिपट्टि सेना आइसकेछ। अनि सेना यताबाट प्युठानको बाटो, अनि सेना आइसकेपछि यहाँ तलतिरबाट यो खोलाबाट निस्किएछ। अनि निस्किएपछि यहाँको यो घरवाला गनबार विकलाई कुट्नसम्म कुट्यो किसिमले, अब बुटले हिर्काएर अनि त्यो के भन्छ त्यो राइफलले हिर्काएर अब घाइते नै बनायो उहाँलाई, अब बोल्नै नसक्ने अवस्थाको बनायो। अनि त्यसपछि अनि यो घरको कहाँ भन्यो, अनि म यो घरमा थिएँ। अनि बोलाएँ, अनि बोलाएपछि म अनि के गर्नुहुन्छ सोध्नु भयो उहाँहरूले। अनि सोधेपछि उहाँले नकार्नुभयो, गाली गर्नुभयो मलाई पनि, अनि धुन्धान, तर पिटाइ चाहिँ भएन। अनि त्यसपछि अनि माओवादी कहाँ छ, यहाँ छन् रे नि माओवादी गाउँ भनेर, मलाई थाहा छैन भने, अनि अझ थाहा छैन भन्ने भन्यो।
तपाईँलाई चाहिँ पिटेन?
अनि त्यसपछि गएपछि यस्तै कोही यता माथितिर गए सेनाहरू, कोही यतातिर वरिपरि घेरा हाले यो गाउँ नै। अनि त्यसपछि गएर तिनीहरू आफै दुई चारजना यो लाइनमा बसे एक एक गरेर, अनि दुई चारजना सेनाहरूले यहाँ माथि घर बन्दै थियो, त्यो घरनिरको उहरूलाई मिस्त्रीहरूलाई बोलाएर एकजनालाई ल तपाईँ यो पुल तर्नुहोस् भनेर पुल अगाडि अगाडि त्यो मान्छेलाई तर्न लगाएर अनि अगाडि बढे। अनि केही सेनाहरू फेरि यो खोलापारी गएर लाइन लागे। अनि केही सेनाहरू फेरि पारी लाइन लागेको रहेछन्, पारीबाट बसेका रहेछन्। अनि त्यसपछि केही सेनाहरू फेरि तलबाट निस्किया रहेछन्। अनि निस्किएको अवस्था निस्किया रहेछन्। अनि त्यसपछि अनि दुईजना सेनाहरू त्यहाँ दुई तिनजना भित्र अलि पल्लो डिलबाट ढिक्नेर बसेर अनि तयारी अवस्थामा बसेछन्। अनि त्यहाँ कस्तो अवस्था थियो अरे भने त्यहाँ जुन त्यो बिरामीहरू आएकोलाई स्ट्रेचर त्यो बाँसको बनाएर अनि त्यसपछि अर्को ठाउँ सिफ्ट गर्नको लागि लैजानको लागि त्यो तयारी गर्दै थियो। त्यहाँ केही मान्छेहरूले यहाँ काम गर्दै थिए अरे, काम पनि गर्दै थियो अरे एक दुईजनाले यहाँ गाउँकाले त्यो गर्दै थियो अरे।
ए हजुर
अनि त्यो दुई तिनजना बिरामी त्यो घाइते चाहिँ केही बिस्तारामा बाहिर पल्टेको, केही भित्र पल्टिएको अवस्थामा थिए अरे दुई तिनजना। अनि त्यसपछि केही छैन, एकजना एक दुईजना त्यहाँ ड्युटी गरिरहेको लाल सेनाले।
हजुर
अनि त्यसपछि अनि फायरिङ सुरु भयो। त्यहाँ अगाडि गएकोले फायरिङ गरेपछि त्यो ड्युटी गर्ने ढलिहाल्यो, अनि अर्को ढल्यो। अनि ढलिसकेपछि त्यो जुन काठको बाँस बनिदिने मान्छेहरू त्यो स्थानीय केही मान्छेहरू उनीहरू भागे, उनलाई हानेन।
हजुर
अनि उसले इसारा सेनाले पनि त्यो स्थानीयलाई भाग्न लगायो अरे। अनि लगाएपछि अरू त्यहाँ वरिपरि अरू अरू घरमा नि खान गएको थिए होला कोही कोही माओवादीहरू।
हजुर
अनि तिनीहरूलाई पनि अब किन बन्दुक पऱ्यो, कहाँबाट पड्क्यो भनेर यसो टर्नपट्टि नजिक आउँदाखेरि त्यहाँ अब एक दुईजना साथी ढलिसकेको। अनि त्यसपछि अरू त्यो भाग्ने क्रममा अनि त्यो फेरि फायरिङ भयो अरे। अनि फायरिङ भएपछि त्यो प्रत्यक्षदर्शीहरूले भने त्यो फायरिङ हुँदाखेरि त्यो जो मान्छे त्यो गोली लाग्दाखेरि अब कस्तो भयो अरे भने त्यो गाउँ थियो त्यति बेला हिउँदको समयमा।
हजुर
अनि त्यो ढिक निस्किने मान्छे त्यो माओवादी भाग्दाखेरि टाउकोमा लाग्दै अनि ढल्दै, अनि त्यसपछि त्यो कुखुरा काटेको कुखुरा काटेपछि त्यो उफर्छ नि, त्यस्तै गर्थ्यो अरे कि मान्छे त पुरा पारिबाट देख्यो हाम्रो दिदीले।
हजुर।
अनि त्यो पुरै उफ्रिन्थ्यो अरे, उफ्रिँदै अनि थरर खुट्टा काम्दै अनि हात काम्दै अनि सिद्धिने त्यो गाउँको जङ्गल।
ए
अनि त्यो पाताभरि कुनाभरि जताकतै अब लास अब ढले। अनि त्यहाँ तिनजना कि चारजना उ थियो घाइते। त्यो घाइतेलाई पनि अब तिनी घाइतेहरूलाई पनि त्यो उनीहरूकै साथमा भएको त्यो उसले के अरे के भन्छ त्यो खुकुरीले घाँटी रेदिएर मारे, त्यहीँ सिद्धाइदिए भन्ने कुरा गर्थ्यो।
खुब ए सेनाले होइन?
हजुर, त्यहीँ त्यो घाइतेहरूलाई पनि त्यहीँ सिद्धाइदिए। अनि त्यसपछि त्यहाँ त एक दुईजनालाई, एकजना महिलालाई नमारेर सँगै लगे। अनि एकजना भाइ यहाँ अर्काको भाइ थियो, यतापट्टि त्यो गोठमा टोइलेट परतिर टोइलेट पिसाब गर्न गएको रहेछ। सेना आयो भनेपछि ऊ दौडिएछ डराएर, डराएपछि उनले फायरिङ हानेछ एकजनाले झुकेर।
हजुर।
अनि त्यो घाइते भएर नि यहीँ गाउँमा छन् त्यो घाइते एकजना भाइ।
ए
अनि त्यो भाइ र त्यो महिलालाई चाहिँ हेलिकप्टर आयो, अनि हेलिकप्टरमा लगेका हुन्। र यहाँ गाउँमा एकजना महिला छन्, अलिक पल्तिरको एकजना बोही पर्नुहुन्छ, उहाँले फेरि बाँस काट्दै हुनुहुँदो रहेछ।
हजुर
आर्मीलाई कस्तो हुँदो रहेछ भने अब माओवादीहरूले अब म सर्वसाधारण हुँ भन्नलाई कतिपयले घाँस जाने घाँस काट्ने जस्तो गर्छन्, गरेका रहेछन् पहिले।
हजुर
त्यही भएर यहाँका स्थानीयले घाँस काट्दाखेरि पनि कस्तो भयो अरे भन्दाखेरि यो माओवादी हो, त्यही भएर रुख चढेर घाँस काट्ने गरिरहेछ भनेर त्यो घाँस काट्ने मान्छेलाई पनि त्यो बन्दुक पड्काइदिएपछि त्यो बन्दुकको त उसले पड्के त्यो गोली पड्केपछि उनी त्यो बाँसबाट खसेर घाइते भयो केही समयसम्म उनी पनि, र अनि कुद्यो पनि, अनि खसे पनि, अनि अझ कुद्यो पनि फेरि।
हजुर। ए माओवादी भन्नु गोली हाने।
त्यस्तो एकजना महिलाले त्यस्तो पनि भयो।
ए
अनि पछि त्यो लास त्यो सात आठजना त्यो घाइतेसहितको सात आठवटा लासलाई के गरियो अरे भने अब यहाँका यो मिस्त्रीहरूलाई अनि त्यहाँका कोही मान्छेहरूले बोलाएर त्यहाँ रसीले घाँटीमा बाँधेर अनि पर त्यो एकै ठाउँमा च्यान एकै ठाउँमा जम्मा गर्न लगाएर अनि ल पुरा यहीँको मान्छेहरूले भनेर पुर्न लगाएर माटोले। अनि त्यो माटोले पुर्न लगाएपछि त्यो राम्रोसँग सद्गत नगरिएको अवस्थामा पछि एक दुई दिनपछि के भयो, यहाँ स्याल अनि कुकुरहरूले त्यो लासहरू त्यो टाउकाहरू हड्डीहरू गाउँभरि हिँडालेको थियो कि त्यो। अनि त्यो केही समयसम्म एक दुई महिना यहाँ पुरै त्यो गन्धहरू के त्यो आइरहेको थियो, बास्ना त्यो त्यहाँ यहाँ दुर्गन्धित भएको थियो होइन हजुर त्यो लासहरूको।
हजुर लासले होइन? हजुर।
अनि त्यो अहिले पनि त्यहाँ अहिले त्यो अवशेषहरू च्यानहरू अहिले छैन, त्यो त्यस्तो खालको केही देखिँदैन।
सबै कुकुरहरू स्यालहरूले खाएर सकायो भनौँ न।
हजुर हजुर हजुर। अनि केही अब केही माओवादीहरू फेरि त्यहाँ बसे पनि केही माओवादीहरू त्यही जुन लासहरू भएको सद्गत गरेको त्यो लासहरूको नजिकै खोल्सा पर्छ, त्यहाँनिर एक दुईजना लुकेर ओढारमा लुकेर पनि बाँचेर गए, यहाँबाट पछि फर्केर गए कतिपय, त्यस्तो पनि भएको थियो त्यो घटनाको।
ए त्यस्तो चाहिँ जे होस् त्यो बेला एउटा चाहिँ ठुलो घटना घट्यो त्यति बेला चाहिँ होइन?
हजुर, ठुलो घटना हो।
माओवादी 8 जना चाहिँ त्यहाँ मरे, अरू घाइते त भएनन् माओवादीहरू?
हजुर, एउटै घाइते भएन सबै।
घाइते सर्वसाधारण भयो?
अब हजुर सर्वसाधारण यहाँका स्थानीय घाइते भए।
हजुर
अनि एकजना महिलालाई अपहरण उतै लगे, अब उनलाई घाइते भयो होला भनेर नि।
हजुर
पछि उनले कसरी त्यो 1 लाख रुपियाँ त्यो एउटा यहाँको यो खरे घर बनाउने त्यो खरको मुठा हुन्छ, त्यो भित्र पैसा घुसाउन सफल भएर रहेछन् 1 लाख।
हजुर।
अनि पछि उनले आफ्नो दाइलाई फोन गरेर उनले लोकेसन बताइदिएछन्। अनि अर्खाको यो ठाउँमा जुन मान्छे मारेको, लालसेनाहरू मारेको, माओवादी मारेको ठाउँनिरको यतातिर बङ्गला छ, त्यो बङ्गलामा एउटा ऊ छ, खरको मुठा छ, त्यो भित्र 1 लाख रुपियाँ राखेको छु, त्यो लिएर आउनुहोस् भनेर फोन गरिदिएपछि त्यो महिलाले त्यो दाइ आएर पछि आएर लगेको थियो पछि त्यो।
ए त्यो माओवादीकै पैसा होला?
हजुर त्यो उहाँहरूकै पैसा।
ए अनि जस्तो त्यो बेला चाहिँ
यदि त्यो मान्छेले त्यो घर बनाउन बङ्गला बनाउन लागेको भए त्यो भेटिन्, त्यो घर मालिकले पनि भेट्न सक्थे अथवा अरू बिक्री गरेको भए अरूले पनि लैजान सक्थे।
हो हो।
त्यो नभइसकेको अवस्थामा आइपुग्नुहरू भेट्नुभयो जानु।